यो गोर्खा चौतारी।
1, 2, 3, go.
यतातिर चाहिँ भित्र प्रवेश निषेध छ र यो माथि खुकुरी, क्रस खुकुरी अत्यन्त सुन्दर छ। चार जोडी खुकुरी छ।
एकदम गोर्खाले यो बनाएको यो युनाइटेड यो एउटा चाहिँ जुन एउटा रेजिमेन्टले एउटा संयुक्त रूपमा चाहिँ यसरी बनाएको चाहिँ एकदमै सर्टिफाइड, एकदम यो चाहिँ लाइटिङ सिस्टमदेखि लिएर यहाँको बनावट असाध्यै राम्रो लागेको छ र चाहिँ यो चाहिँ धरानको एउटा नमुना गोर्खाहरूले बनाएको चाहिँ I'm proud feel.
यो लाउरेले बनाएको, हजुर है। यहाँबाट हामी यसरी जान्छौँ र फुल रोपेर चट्टसँग यसरी गार्डनिङ बनिसकेको छ दर्शक महानुभाव गोर्खा चौतारी। आज डिटेलली गोर्खा चौतारी चाहिँ को बारेमा यहाँलाई जानकारी दिइरहेको छु। यो नम्बरी हटको पनि अब निर्माण चरणको यो लगभग सकिसकेको छ। अब यति सुन्दर दृश्य आज हामी देख्न पाउँछौँ। लाबुङ भ्यू पोइन्टबाट देखिने यो दृश्य हो दर्शक महानुभाव। ल हेर्नुहोस्, यता माथि चाहिँ केदेम हट बन्दैछ, पिकनिक स्पोट। र यस्तो लाबुङ भ्यू पोइन्टबाट माथिल्लो ढिलमा ल हेर्नुहोस् है यो धारा, ओहो यसरी धारामा पानी पनि आउँदो रहेछ। र यहाँ अब यतातिर पनि चाहिँ हाम्रो दिपेन्द्र मामाले जानकारी दिनुभए अनुसार चाहिँ खुट्टा हलाउँदै बियर खाने ठाउँ बन्ने छ भनेर भन्नुभएको छ। हाम्रो गन्तव्य बनेको छ भन्दा फरक पर्दैन। दृश्य तपाईँले हेरिरहनु भएको छ, कति मान्छे यही गोर्खा चौतारीमा अहिले घुमिरहनु भएको छ, हिँडिरहनु भएको छ होइन। अत्यन्त सुन्दर यो गोर्खा चौतारी। वास्तवमै भन्नुपर्दा आज यो ठाउँमा यस्तो बन्छ भन्ने थोरै पनि हामीले कल्पना, मैले समेत कल्पना गरेको थिइनँ। आज यति धेरै पर्यटकहरूको आकर्षणको केन्द्र यो गोर्खा चौतारी बनेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ माथि देखिनु भएको छ युनाइटिङ अल the Gorkhas. हो हजुर, आज तपाईँलाई म गोर्खा चौतारीको पछिल्लो अवस्था के छ र विशेष गरेर चाहिँ यो गोर्खा चौतारी पछिल्लो समय पार्क एउटा आकर्षणको गन्तव्य बन्दैछ, आकर्षणको केन्द्रबिन्दु बन्दै गइरहेको छ। यो बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। र यहाँ देखिरहनु भएको छ यो चाहिँ एउटा 1947 सालभन्दा पहिलाको लाउरेको प्रतीक बनाइएको छ र यो चाहिँ अहिले माथि छोपिएको छ, किनभने यहाँ मुनि चाहिँ यस्तो अवस्था छ र फोटो खिच्छन्, अलि भिडभाड हुन्छ भन्ने खालको कुरा छ। र यहाँनिर देखिरहनु भएको छ यहाँ चाहिँ नेपाल, इन्डिया, सिङ्गापुर र ब्रिटिसको झन्डा राख्ने ठाउँ बन्दैछ। अनि योसँग अहिले गोर्खा चौतारी बनि नसकिकन चाहिँ यति धेरै घुम्न आउनेहरूको आकर्षणको केन्द्र बनेको छ श्रम संस्कृति पार्कमा। म तपाईँलाई यता लिएर जाँदैछु, जुन चाहिँ यो गोर्खा चौतारी
1, 2, 3, go.
यतातिर चाहिँ भित्र प्रवेश निषेध छ र यो माथि खुकुरी, क्रस खुकुरी अत्यन्त सुन्दर छ, चार जोडी खुकुरी छ। र यहाँभित्र जुन चाहिँ शिलालेखमा नाम टाँस्ने क्रम सकिँदै रहेछ अहिले। यो ब्रेन्चहरू यसरी राखिएका छन्, अहिले काम भइरहेको कारणले यसलाई यसरी राखिएका होलान्। र अहिले गोर्खा चौतारीमा यति धेरैजना घुम्न आउन थाल्नु भएको छ। एउटा आकर्षक गन्तव्य यो बनेको छ र आकर्षणको केन्द्र श्रम संस्कृति पार्कमा यो बन्दै गइरहेको म यहाँलाई जानकारी। यो चाहिँ ब्रिटिसको मोनुमेन्ट हो र पल्लोपट्टि सिङ्गापुर र अझै उतातिर चाहिँ इन्डियाको चाहिँ एउटा आफ्नो स्तम्भ रहेको छ। र यहाँ तपाईँले देखिरहनु भयो, यो ठाउँमा आएर तपाईँले भिजिट गर्न सक्नुहुनेछ। र यहाँभित्र चाहिँ जुन लाउरेहरूको चाहिँ आफ्नै खालको यो पल्टनको ब्याजहरू यसरी राखेका छन् भने यो खुकुरी स्तम्भको फेदमा चाहिँ भिसीहरूको चाहिँ परिचय र भिसीको आकृति राखिएको छ। गोर्खा चौतारी हेर्दा हेर्दै अब 95.5%को कुरा है यस्तो बनेको छ।
टिकटकवाली।
अत्यन्त गजब बन्दैछ। दाइ नमस्कार, हजुर, कहाँबाट दाजु?
नमस्कार हजुर, नमस्कार। म चाहिँ इटहरीबाट हजुर।
इटहरीबाट। कस्तो लाग्यो
एकदम गोर्खाले यो बनाएको यो युनाइटेड गोर्खाले यो एउटा चाहिँ जुन एउटा रेजिमेन्टले एउटा संयुक्त रूपमा चाहिँ यसरी बनाएको चाहिँ एकदमै सर्टिफाइड, एकदम यो चाहिँ लाइटिङ सिस्टमदेखि लिएर यहाँको बनावट असाध्यै राम्रो लागेको छ र चाहिँ यो चाहिँ धरानको एउटा नमुना गोर्खाहरूले बनाएको चाहिँ I'm proud feel भएको छ।
यो लाउरेले बनाएको? हजुर है, तपाईँ पनि हो?
हजुर हो, म चाहिँ नेपाल आर्मीबाट हो।
तपाईँ चाहिँ
म नेपाल आर्मीबाट भर्खर रिटायर्ड क्याप्टेन हो।
ओहो, यहाँनिर पनि नेपाल आर्मीको पनि एउटा जोडिदिएको कति राम्रो हुन्थ्यो नि।
हो, त्यो चाहिँ एउटा युनाइटेड एउटा चाहिँ जुन त्यो एउटा भाव सबैको सङ्गठन एउटा संयुक्त भएको झन् अझ बबाल देखिन्थ्यो
यस्तो तपाईँ अब तपाईँ त फौजी हुनुहुँदो रहेछ होइन, यो यता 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 छिर्नु भएको छैन होला, तर यहाँ एटलिस्ट यति छिर्दाखेरि चाहिँ कता कता आर्मी क्याम्प जस्तो त्यस्तो फिल हुन्छ है।
हजुर। छैन, भर्खर फर्स्ट टाइम हो। म जस्तो चाहिँ सैनिकमा चाहिँ अघि सुरुमा एउटा सैनिकको एउटा जुन एउटा मूर्ति एउटा जुन स्तम्भ राखेको छ त्यो हेर्ने के भने
हजुर हजुर, त्यो चाहिँ 1947 भन्दा अगाडिको लाउरेको प्रतीक अरे त्यो।
हो, त्यो चाहिँ के भने एउटा त्यो सैनिक मञ्च जस्तो एउटा चाहिँ एउटा भान हुने सैनिक मञ्चै जस्तो त्यो देखिने एउटा त्यो एकदम अझ हो गोर्खाहरूको एउटा चिनो यो एकदम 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 खुसी छु एकदम।
हजुर हजुर, अब यो क्रस खुकुरीहरू होइन, अनि भनेपछि तपाईँलाई एकदम गजब। अब यहाँ हेर्नुभयो यो तिरपालले छोपेकोमा यहाँ चाहिँ तोप छ, तोप है, जोडी तोप छ।
त्यो हेरेको छैन। हो हो, त्यहाँ जोडी तोप रहेछ।
भनेपछि यसले पछि यो लाउरे अथवा यो आर्मी सम्बन्धी कति जानकारी नयाँ पुस्तालाई दिन सक्छ लाग्छ दाइ?
त्यो चाहिँ भने भावी पछिको सन्ततिहरूले पनि एउटा गोर्खाहरूले एउटा चाहिँ एउटा देश विदेशमा र विभिन्न राष्ट्रमा एउटा बगाएको पसिनालाई युनाइटेड भएर संयुक्त रूपमा चाहिँ यसरी उहाँ यसरी आफ्नै देशमा यसरी यस्तो पार्क यसरी खडा गरेर इतिहास खडा गरेकोमा चाहिँ एकदम भावी सन्ततिहरूले पनि हाम्रो पुर्खाले पनि यस्तो गरेको छ है भन्ने एउटा चाहिँ छाप चाहिँ रहेको छ।
सम्झिनेछन् है।
Thank you, thank you.
हस्, thank you.
एउटा सैनिक म्युजियमको रूपमा चाहिँ देखिन्छ कि अलिकति तपाईँको यो चाहिँ सेकेन्ड
हो, उहाँ पनि चाहिँ फौजी आर्मी नै हुनुहुँदैछ, नेपाल आर्मीको, र उहाँको यो भनाइ। अनि हेर्नुहोस् त दर्शक महानुभाव, गोर्खा चौतारी पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन, तर पनि यति धेरैजनाको चाहिँ जो आयो उसले यो ठाउँ हेर्नै र अत्यन्त चाहिँ उहाँहरू चाहिँ निकै यो प्रति कौतूहलता जनाउनुहुन्छ होइन, हेरिरहनु भएको छ। र यो अहिले उद्घाटन नभइकन नै यति धेरै चर्चाको शिखरमा पुगेको छ भन्दा फरक पर्दैन। र गोर्खा चौतारीको यो अर्को रङ्गिन बाटो एउटा अर्को आकर्षणको केन्द्र हो यो, किनभने यो रङ्गिन बाटो छ र यो रङ्गिन बाटोमा यहाँले टिकटक बनाउने, फोटो खिच्ने, नाच्नेदेखि लिएर सबै सबै यहाँले देख्नुहुनेछ। ल, अब यो गमलाहरू हेर्नुहोस् यहाँ है, यस्तो गजबको छ गोर्खा चौतारीको। यो यतातिर झार रोपेर चिटिक्क बनाइसकिएको रहेछ। अनि त्यसै गरी गोर्खा चौतारीसँगै जोडिएको यो आराधरान क्षेत्रमा पनि निकै धेरै घुम्न आउनेहरू हुनुहुन्छ। कोही नाच्ने नाचिरहेका छन्, फोटो खिच्ने फोटो खिचिरहेका छन्। यो हो नि त एउटा पार्क है। ल,
अलिक ठुलो स्वर राख्नु पऱ्यो।
यति धेरै यो चाहिँ अलिकति गोर्खा चौतारीको यतातिर फिनिसिङ पोइन्टमा छ है। यता लिएर जान्छु म तपाईँलाई। अब यहाँदेखि चाहिँ गोर्खा चौतारी प्रवेश गर्नका लागि चाहिँ व्हिल चेयर मैत्री अथवा अपाङ्ग मैत्री छ। र ल, हो यहाँबाट हामी यसरी जान्छौँ र फुल रोपेर चट्टसँग यसरी गार्डनिङ बनिसकेको छ दर्शक महानुभाव गोर्खा चौतारी। आज डिटेलली गोर्खा चौतारी चाहिँ को बारेमा यहाँलाई जानकारी दिइरहेको छु। ल हेर्नुहोस् त, ल यो यहाँबाट व्हिल चेयरमा र अपाङ्ग मैत्री शौचालय पनि रहेको छ र ओपी पोस्ट समाजतिर। अनि यो जुन चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँबाट यतातिर चाहिँ यो यस्तो यो नम्बरी हटको पनि अब निर्माण चरणको यो लगभग सकिसकेको छ। अब यसलाई हस्तान्तरण गर्ने अथवा यसलाई के गर्ने भन्ने कुरा छ, यो अलिक पछि होला। अत्यन्त गजबको यो ठाउँ बनेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो यता जान्छु, यहाँनिर आज श्रमदानबाट यति गजबको चाहिँ यो बनेछ यहाँनिर फुटपाथ है। वाउ, ल यस्तो राम्रो बनेको छ ओपी पोस्टदेखि यतातिर यो नम्बरी हटको छेउमा यो मैदानलाई सम्झाएर अब यो पूर्ण रूपमा यहाँ झार रोपिँदैछ र यो झार रोपिएपछिको यो दृश्य झन् कस्तो देखिन्छ भन्ने कुरा तपाईँलाई मैले भनिरहनु पर्दैन पक्कै पनि। ल यस्तो गजबको बनिरहेको छ गोर्खा चौतारी। अब म तपाईँलाई यो पाथहरूमा मजाले घुम्न पाइन्छ, हिँड्न पाइन्छ। र अब यता लान्छु यो सिताङ ब्रिज, मैले भनिसकेँ यो सिताङ ब्रिजमा चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुले लेख्नुभएको एउटा सुन्दर मनछुने कविता छ पुर्खाहरूलाई समर्पण गरेर, त्यो शब्द यहाँ राखिँदैछ। र यसरी घुम्दै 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 उकालो जानुपर्ने र यो झारहरू उहाँले यसरी रोप्नु भएको छ हाम्रो मामाहरूले, पुनेन्द्र मामा र हाम्रो कर्ण लाबुङ मामा, हाम्रो देश बाजे लगायतले उहाँले रोप्नु भएको यो झार, यसलाई कोदे झार भन्दा यति सुन्दर हुँदो रहेछ रोप्दाखेरि यो ठाउँमा। हिजो चाहिँ बनमारा घारीले ढाकेको यो ठाउँ आज यति सुन्दर पार्कको रूपमा विकास भइरहेको छ। साँच्चै गजब लागेको छ है। ल हेर्नुहोस् त, यति सुन्दर दृश्य आज हामी देख्न पाउँछौँ। लाबुङ भ्यू पोइन्टबाट देखिने यो दृश्य हो दर्शक महानुभाव। ल हेर्नुहोस्, अत्यन्त गजबको यो लाबुङ भ्यू पोइन्टबाट देखिने यो दृश्य, जुन चाहिँ शिलालेख चाहिँ तपाईँको टाँसिसकिँदैछ, केही शिलालेखहरू बाँकी रहेको छ। अनि यो सँगै म मासतिर पनि लिएर जान्छु यहाँबाट। यता माथि चाहिँ केदेम हट बन्दैछ, पिकनिक स्पोट। र यस्तो लाबुङ भ्यू पोइन्टबाट माथिल्लो ढिलमा यहाँ चाहिँ पिकनिक स्पोटको रूपमा यसलाई डेभलप गरिँदैछ। र यहाँ यति सुन्दर बनेको छ, यहाँ धारा पनि छ। यो धारामा पानी आउँछ कि आउँदैन त म यहाँ चेक गर्नेछु। ल हेर्नुहोस् है यो धारा, ओहो यसरी धारामा पानी पनि आउँदो रहेछ। र यहाँनिर चाहिँ जुन ड्रेनेजको लागि श्रमदान गरिरहनु भएको थियो अस्ति, र यो सँगै गोर्खा चौतारीको माथि शिरमा यति राम्रो पिकनिक स्पट बनेको छ। र यहाँ अब यतातिर पनि चाहिँ हाम्रो दिपेन्द्र मामाले जानकारी दिनुभए अनुसार चाहिँ खुट्टा हलाउँदै बियर खाने ठाउँ बन्ने छ भनेर भन्नुभएको छ। अब यो पक्कै पनि यहाँ पनि बन्दैछ केही र यो सुरु हुनेछ भन्ने मलाई लागिरहेको छ। अत्यन्त सुन्दर संरचना, अत्यन्त सुन्दर चिज यहाँ बनिरहेको म यहाँलाई आज जानकारी गराएँ निकै दिनपछि। र यो हटभित्रको यो टेबल यहाँले देखिरहनु भएको छ। र यतातिर चाहिँ यो ब्रेन्ची दुईवटा यसरी राखिसकेको छन् यो टेबल। अनि यहाँ एक प्रकारले अत्यन्त गजबको छ। र यहाँ ड्रेनेजको कुरा गर्दा मान्छे हिँड्ने भन्दा राम्रो ड्रेन बनेको छ यहाँ। ड्रेनेज यसरी सानो चट्टसँग। ल यो लाबुङ भ्यू पोइन्ट मासतिर केदेम भ्यू पोइन्टबाट देखिने यो सुन्दर दृश्य यस्तो देखिँदैछ। र अर्को कुरा चाहिँ यो यहाँनिर देखिरहनु भएको चाहिँ यो गोर्खा चौतारीको यो क्षेत्रमा ब्रिटिस को हो यो गोर्खा महिला सम्मान चौतारी, यो ब्रिटिसको भने। यतातिर चाहिँ तपाईँलाई देखाउँछु म यहाँ, यो चाहिँ सिङ्गापुरको गोर्खा महिला सम्मान चौतारी हो भने। र यो पल्लोपट्टि यहाँले देखिरहनु भएको छ, म तपाईँलाई अलिकति जुम गरेर देखाएँ मैले। यो चाहिँ इन्डियन महिलाहरूको, इन्डियन आर्मीको महिलाहरूको गोर्खा महिला गोर्खा सम्मान चौतारी है। यसरी यो ठाउँमा अनि यतातिर यो हरियो छाना देखिरहेको जङ्गलको बिचमा यो चाहिँ तपाईँको चाहिँ यो ओपी पोस्ट, अनि यतातिर यो देखिरहनु भएको सिताङ ब्रिज, अनि सिताङ ब्रिजदेखि उतातिरको यो हरियो छाना भएको यो गोलो घर चाहिँ निसेन हट भन्दा भन्दै अहिले नम्बरी हटको रूपमा डेभलप भएको छ भने यता मासतिर भित्तातिर देखिरहनु भएको चाहिँ त्यो चाहिँ तपाईँको अत्यन्त आधुनिक शौचालय निर्माण भएको छ। र साँच्चै भन्नुपर्दा दर्शक महानुभाव, मन लोभ्याउने र वाउ भन्ने बनेको छ यो ठाउँ। र यसरी धेरैजना आएर अहिले बस्न थाल्नु भएको छ। यो गोर्खा चौतारीमा घुम्नका लागि विशेष गरेर आउन थाल्नु भएको छ। अत्यन्त गर्व लाग्छ। श्रम संस्कृति पार्कमा यो एउटा अर्को एउटा आकर्षणको केन्द्र र आकर्षणको चाहिँ अत्यन्त राम्रो गन्तव्य बनेको छ भन्दा फरक पर्दैन। दृश्य तपाईँले हेरिरहनु भएको छ। कति मान्छे यही गोर्खा चौतारीमा अहिले घुमिरहनु भएको छ, हिँडिरहनु भएको छ होइन। अत्यन्त सुन्दर यो गोर्खा चौतारी। वास्तवमै भन्नुपर्दा आज यो ठाउँमा यस्तो बन्छ भन्ने थोरै पनि हामीले कल्पना, मैले समेत कल्पना गरेको थिइनँ। आज यति धेरै पर्यटकहरूको आकर्षणको केन्द्र यो गोर्खा चौतारी बनेको छ। र यो फेरि यसको बनावटै अलिकति एक्स्ट्रा छ, बनावट पनि अलिक अनौठो खालको छ। यो बनावट हेर्दा नि वाउ लाग्ने छ र यो ठाउँबाट हेर्दा त अझ कसरी के भनेर वर्णन गर्ने त्यति राम्रो बनेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ श्रम संस्कृति पार्क त्यसै पर्यटकीय गन्तव्य बन्दै गइरहेकोमा अझ यो लाहुरेहरूको यो कामले झन् अर्को एउटा पर्यटकीय गन्तव्यको रूपमा यसलाई नहेरी नहुने अथवा नपुगी नहुने अत्यन्त सुन्दर गन्तव्य बनेको छ दर्शक महानुभाव। र यसमा जुन यहाँ देखिरहनु छ क्रस खुकुरी, चारवटा क्रस खुकुरी छन् यहाँ, चार जोडी छन्। र यो क्रस खुकुरीसँगै यो खुकुरी स्तम्भमा टाँसिएका भिसीका 13 भिसीका आकृति र जानकारीले झन् अझै ठुलो यसलाई चाहिँ गोर्खा चौतारीलाई चिनाउनेछ। गोर्खा चौतारीको जुन खालको एउटा लाहुरेहरूको इतिहास र लाहुरेहरूको वीरगाथा यसले मजाले जनाउदिनेछ भन्ने मलाई लागेको छ। यहाँ अहिले देखिरहनु भएको छ अधिकांश मानिसहरू यहाँ आएर एकचोटि अचम्म मानेर यसरी हेर्नुहुन्छ। मलाई नै गजब लाग्छ। आज मैले यहाँ धेरै देखिरहेको छु, अत्यन्त थुप्रैजना आउनु भएको छ र जो कोही अहिले यहाँ बन्द छ हुन्छ, यहाँनिर होर्डिङ बोर्डले छेकिएको छ, भित्र प्रवेश गर्ने ठाउँ छ, तर पनि यहाँ आएर धेरैले हेर्नुहुन्छ, चासो लिनुहुन्छ। सुरुमा यो बन्दै गर्दाखेरि चाहिँ कतिले खानेपानीको ट्याङ्की बन्दै गरेको हो भनेर हामीलाई नै प्रश्न गर्नुभएको थियो। र आज पूर्ण मामाले नि यो भिडियो हेर्दै हुनुहुन्छ भने आज यस्तो बनेको छ र पूर्ण मामाले धेरैलाई उत्तर दिनुभएको थियो, होइन यो हाम्रो लाहुरेहरूको यस्तो, लाहुरेहरूको के हो यो, कस्तो बन्दै गरेको भनेर धेरैले प्रश्न गर्नुभएको थियो। र लाहुरेहरूको एउटा स्टोरी अथवा लाहुरेहरूको एउटा इतिहास, लाहुरेहरूको एउटा वीरगाथा र एउटा सुन्दर लाहुरेहरूको कथा बोकेको अत्यन्त गजबको यो संरचना बन्न सफल भएको छ। यो जुन चाहिँ अहिले बनि नसकिकन, उद्घाटन नगरिकन यति धेरैजनाको उपस्थिति र चासो अनि फोटो खिच्नेहरूको त्यस्तै खालको भिडले गर्दा पक्कै पनि दर्शक महानुभाव यो भोलि फाइनल्ली यसलाई उद्घाटन गरिसकेपछि कति आकर्षक बन्ला भन्ने कुरा तपाईँ हामीले अन्दाज लाउन सकिन्छ। तपाईँले अहिले कहाँबाट हेरिरहनु भएको छ? गोर्खा चौतारीको पछिल्लो अवस्था यस्तो छ र गोर्खा चौतारीको काम भनेको 99.5%, अब 0.5% मात्रै अब बाँकी रहेको निर्माण सम्पन्न भनेर भनिएको छ भने झिलिमिली बत्तीले त झन् साँझ अत्यन्त राम्रो दृश्य देखिन्छ। यो पनि म तपाईँलाई कुनै समय मिलेको खण्डमा रातिको दृश्य पनि म यहाँलाई देखाउनेछु। अत्यन्त सुन्दर, अत्यन्त गजब, अत्यन्त झिलिमिली यस्तो राम्रो देखिन्छ है। यो चाहिँ तपाईँले पनि चाहिँ साँझ आउँदाखेरि अचम्म लाग्ने गरी देख्नुहुनेछ। अत्यन्त सुन्दर यो गोर्खा चौतारी तपाईँले श्रम संस्कृति पार्क आउँदा देख्नुहुनेछ र घुम्न पाउने हुनेछ। अब यता फर्कँदैछु म, यो लाभुङ भ्यू पोइन्टबाट ओह्रालो है, यसरी फर्किँदै झर्दैछु म। गजबको भर्याङ, यतातिर कोदे झार यस्तो मजाले हुर्कँदैछ होइन। र यहाँ बसेर हेर्दा गोर्खा चौतारी देखिन्छ यस्तो। र सिताङ ब्रिज हुँदै म ओह्रालो झर्दैछु। यस्तो चौको छ।
बोल्नु मिल्दैन।
यहाँ चाहिँ सिताङ ब्रिज हुँदै यो घुम्ती बाटोहरू क्रस गर्दै ओह्रालो झर्नुपर्ने हुन्छ। साँच्चै गजबको आजको यो भिडियो मैले त्यति धेरै हाम्रो मामाहरूको सधैँ प्रतिक्रिया लिन, पुनेन्द्र मामा यतिखेर युके प्रस्थानको तयारीमा काठमाडौँ हुनुहोला यो भिडियो तयार गर्दै गर्दा, र दिपेन्द्र मामाहरू आज श्रमदान पछाडि उहाँहरू यहाँबाट बाहिरिनु भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ मैले उहाँलाई पनि भेटिनँ। तर यस्तो अवस्थामा छ, म तपाईँलाई त देखाउँछु। यो झार रोपेको हप्ता दिन समथिङ भयो होला। यति गजबले यो ठाउँमा परिवर्तन आयो, हेर्नुहोस् त ल। यो माटोलाई यति मजाले समातेको छ यसले होइन। अनि यो जुन खालको चाहिँ बनाइएको छ, झन् अर्कै खालको एउटा यसले सो दिएको छ। र यता यहाँ यो झार रोपिएको छ, अब यसलाई व्यवस्थित बनाइँदैछ। कति यहाँ घुम्न आउनेहरूले कति टेकेर फुल लडाइदिएको पनि अवस्था रहेछ होइन। र यता जाउँ, गोर्खा पितृ थान छ र यहाँनिर चाहिँ देवतालाई पुनर्स्थापित गरिएछ, पुनर्स्थापना गरिएछ, नत्र अस्ति थिएन है। बन्दैछ, यस्तो बन्यो। र यो श्रमदानबाट रोपिएका यी बाँस यस्तो मजाले तामा छोडिरहेको अवस्था छ। अत्यन्त सुन्दर संरचना गोर्खा चौतारी बन्यो दर्शक महानुभाव यहाँ। र अब अर्को चाहिँ यहाँ एउटा केही संरचना बन्दैछ, यसको चाहिँ लोकेसनको कुरा छ होइन, यहाँनिर बन्ने कुरा छ। त्यो सँगै आज गोर्खा चौतारीको बारेमा तपाईँलाई निकै गजबको इन्फर्मेसन दिने प्रयास गरेँ मैले, तर त्यो कति राम्रो भयो, दिएँ दिन सकिनँ भन्ने कुरा तपाईँहरूले भन्ने कुरा हो होइन, आज भिडियो हेरेर। र यतातिर चाहिँ जुन यहाँनिरको फ्ल्याग पोस्ट झन्डा राख्ने ठाउँ यस्तो बन्दैछ। र यो गोर्खा चौतारीको रङ्गीन बाटोबाट म बाहिरिँदैछु यतिखेर होइन। योसँगै यो गोर्खा चौतारी क्षेत्र बाहिरिँदैछु यहाँबाट। तपाईँलाई आजको गोर्खा चौतारीको बारेमा जुन तरिकाले मैले इन्फर्मेसन दिएँ, जानकारी दिएँ, कस्तो लाग्यो अनि प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, किनकि मैले तयार गरेको भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ भन्दै यो याक्थुङ पार्टी देखाउँदै फेरि म फर्किरहेको छु। त्यससँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।